नमस्ते साथीहरू, आज म तपाईहरूलाई युनिट 5 लिएर उपस्थित भएको छु। मैले युनिट 4 मा यहाँहरूलाई केही कुराहरू सिकाएको थिएँ। आज म युनिट 5 मा चाहिँ यहाँहरूलाई सिरिजहरू, नम्बरहरूको सिरिजहरू अथवा विभिन्न वर्डहरूको सिरिजहरू कसरी क्रिएट गर्ने अटोमेटिकली भन्ने बारेमा यहाँहरूसँग आफ्नो आइडिया सेयरिङ गर्न लागिरहेको छु। र सबभन्दा पहिला तपाईले माइक्रोसफ्ट एक्सेलमा 1 1 लेखेपछि 2 3 4 5 6 आफै आउनुपर्ने हुन्छ। त्यस्तै तपाईले दुईटा तरिकाले यसलाई 1 2 3 4 ल्याउन सक्नुहुन्छ। यहाँ 1 लेख्नुभयो भने तलतिर क्लिक गरेर 2 लेख्नुहोस् अनि दुईवटालाई सेलेक्ट गरेर यहाँ तल बटममा जाँदाखेरि यहाँ दाहिनेपट्टिको तल्लो कर्नरमा यो एउटा सानो एउटा ब्रोकन पोइन्ट आएको छ। त्यहाँ जाँदा यो प्लस चाहिँ त्यहाँ जाँदा सानो प्लस हुन्छ, त्यहाँ थिचेर तानिदिनुहोस्। अटोमेटिकली 1 2 3 4 5 6 यसरी आउँछ, लेखिरहनु परेन। त्यस्तै अर्को सजिलो तरिका, छिटो लेख्ने तरिका चाहिँ 1 लेख्नुहोस्, त्यस पछाडि यो ठाउँमा जानुहोस् अनि किबोर्डको CTRL लेखेको देब्रेपट्टिको तल्लो कर्नरमा CTRL लेखेको छ, कन्ट्रोल की भन्छ त्यसलाई, कन्ट्रोल कीलाई दबाइराख्नुहोस्। त्यस पछाडिमा एउटा सानो प्लस पनि देख्नुहुन्छ तपाईँले, नदबाउँदा प्लस देखिँदैन, दबाउँदा सानो प्लस देख्नुहुन्छ, सरर तानिदिनुहोस्। तपाईँले आवश्यकता अनुसार नम्बरहरू सिरियली ल्याउन सक्नुहुन्छ भनेपछि लेखिरहनु परेन, सजिलो भयो। त्यस्तै अरू सिरियल आउने कुराहरू के के छन् त हेरौँ हामी। जस्तै सन्डे लेखौँ अनि अब चाहिँ यसको लागि सिरियल नम्बरको लागि मात्रै तपाईँले कन्ट्रोल थिच्नुपर्ने हो, अरूको लागि कन्ट्रोल थिचिरहनु पर्दैन साथीहरू। तपाईँले सन्डेमा क्लिक गर्नुहोस्, त्यस पछाडि गएर यो ब्रोकन पोइन्टमा जानुहोस् अनि त्यस पछाडि अघि भनेको ठाउँमा गएर सरर तानिदिनुहोस्, बारहरू अटोमेटिकली आउँछन्। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. तपाईँ यहाँ स्याटरडेमा पुगिसक्नु भएपछि फेरि सन्डेबाट सुरु भएको छ अनि फेरि तल गएर स्याटरडेमा भनेपछि तपाईँले यसलाई धेरै तान्नुभयो भने यो आफै रिपिट हुन्छ। त्यस्तै ठिक्क तान्नुभयो भने कतिसम्म तान्नुभयो त्यतिसम्म नै आउने भइहाल्यो। अब तपाईँले यहाँ त्यस्तै महिनाहरू पनि लेख्न सक्नुहुन्छ। ल जनवरी लेखिदिनु भयो, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन यसरी अटोमेटिकली आउँछ। भनेपछि तपाईँलाई यसले सजिलो बनायो यस्तो खालको सिरिजहरू। जस्तो अरू पनि क्वार्टर 1 लेख्नुभयो, QTR 1 तानिदिनुहोस्, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 अटोमेटिकली आफै यसरी जान्छ। त्यस्तै फर्स्ट लेखिदिनु भयो, यहाँनिर तपाईँले सरल तान्न सक्नुहुन्छ, first, second, third, fourth, fifth भनेर अटोमेटिकली। त्यस्तै अन्य के छ त, ल सपोज 10 बजेर 10 मिनट गएर 10 सेकेन्ड गयो है, तपाईँले यसलाई पनि अलिकति फन्ट साइज ठुलो बनाइदिनुहोस्, देख्नलाई सजिलो हुन्छ। त आवश्यकता अनुसार सानो ठुलो बनाउन त सकिहाल्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, यसलाई पनि तानिदिनुहोस्। अब हेर्नुहोस् अटोमेटिकली तपाईँको अगाडिको घन्टा चाहिँ आवर चाहिँ चेन्ज भएको छ अनि बिचको चाहिँ 10 बजेर 10 मिनट गरेर 10 सेकेन्ड, 11 बजेर 10 मिनट 10 सेकेन्ड। अब तपाईँले लास्टमा अरू ठाउँ क्लिक नगरिकन यो लास्टमा तल एउटा सङ्केत हेर्नु होला, प्लस भन्ने आएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि फिल फर्मेटिङ अन्लीमा क्लिक गरिदिनुहोस्, के हुँदो रहेछ। त्यस्तै फेरि क्लिक गर्नुहोस्, फिल सिरिज गरिदिनुहोस्, आवश्यकता अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले फेरि यतिलाई डिलिट गरिदिनुहोस् अनि यहाँ क्लिक गर्नुहोस्। अब चाहिँ कन्ट्रोल थिचेर तानिदिनुहोस्। तपाईँले कन्ट्रोल थिचेर तान्दाखेरि चाहिँ सबै जस्ताको तस्तै देख्नुहुन्छ। त्यस्तै मलाई यहाँनिर सबै ठाउँ सन्डे नै सन्डे चाहिएको हो भनेदेखि तपाईँले आवश्यकता अनुसार यहाँ लेख्नुहोस्, अथवा मन्डे नै मन्डे, मन्डे। अब सबै ठाउँ मन्डे चाहियो भने कन्ट्रोल थिच्नुहोस् र तानिदिनुहोस्, यो चाहिँ सबै ठाउँ मन्डे भयो। र यसरी तपाईँले यो सिरिजहरूको बारेमा जान्नुभयो भने सिरिज कपी गरिसक्नु भएपछि लेख्न पर्ने कुराहरूलाई छिटो टेवा पुर्याउँछ, समयको बचत गर्छ यसले। किनभने हामीले कम्प्युटर चलाउनुको कारणै भनेको मुख्य उद्देश्य समयको बचत हो। छोटो समयमा धेरै कुराहरू गर्न सक्ने बन्नु नै कम्प्युटर चलाउनु हो, कम्प्युटर अपरेटर बन्नु हो। त्यसैले तपाईँले यो टेक्निकहरू प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई काम गर्नलाई धेरै सहज हुन जान्छ भन्ने कुराहरू राख्दै अब अर्को युनिट 6 मा चाहिँ म यहाँहरूलाई अर्को कुरा, अलि नयाँ कुरा लिएर आउनेछु। आजको यस युनिटमा चाहिँ तपाईँहरूलाई मैले यस सिरिजहरू कपी गर्न सिकाएँ।
साथीहरू, हस्त, आजलाई बिदा हुन चाहन्छु। नमस्ते,